आमा कत्रो ठुलो हो गाँड पनि। ल गाइस, यसलाई पनि हानिदिउँ है त। ल ए अर्को दुईवटा रहेछ डोमिनार। ल गाइस, डोमिनारलाई पनि हानिदिउँ गाइस। सरर लाएर ओभरट्याक होइन, जे आउँछ मजाले पचाउँछ गाइस भन्दै सबैजनालाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। मेरो भिडियो कुरेर बसिरहनु भएका सबैजना दर्शकवृन्दहरूलाई धेरै धेरै के छ भन्ने अब माया छ गाइस। मेरो भिडियो चाहिँ अहिले एकदम ढिलो आउने भइरहेको छ, किन भन्दाखेरि कामको व्यस्तताले गर्दाखेरि म भिडियो बनाउन भ्याउँदिनँ। आज चाहिँ म जाँदैछु नुवाकोट गाइस, छरेको बाटो हो यो चाहिँ होइन, टोखा हुँदैको बाटो। म चाहिँ चेकपोस्ट कटेर यतापट्टि आइसक्यो। चेकपोस्टतिर भिडियो बनाउनुलाई गाह्रो हुन्छ, फेरि त्यो क्यामेरा स्यामेरा देख्यो भनेदेखि फेरि चेक गर्न लाउँछ मोबाइलहरू होइन, त्यो खिच्न दिँदैन। ल गाइस, हानिदिइसकेँ मैले ओभरटेक। मेरो चाहिँ आज ओभरटेक हान्नेवाला राइड हो होइन। अन्तिमसम्म हेरिदिनु होला, इन्जोय गरिदिनु होला। आमा कति नजिक आएको है गाडी। बाटो चाहिँ एकदम साँघुरो छ होइन, कन्ट्रोल गर्न सक्नुपर्छ गाइस। यो ठाउँमा चाहिँ स्पिड ओभर स्पिड गर्नु पनि हुँदैन होइन। किप ड्राइभ सेफ है त गाइस भन्दै अब भिडियोलाई अगाडि बढाउँ, अन्तिमसम्म हेरिदिनु होला गाइस। नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। ए बुढाबुढीहरू के खोज्दैछन् हौ बाटोमा, हिराकोटी खसेको क्या हो। ल अगाडि राइडरहरू छन्, जोडी जोडीहरू छन् गाइस। आफू चाहिँ एक्लै परियो, बुढी छन् विदेशमा। ल है त गाइस, अन्तिमसम्म हेरिदिनु होला भिडियो। भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ। कुन कुन बाइक भेटिन्छ, कसरी ओभरटेक गरिन्छ, सबैजनाले हेरिदिनु होला, रमाइलो मानिदिनु होला भन्दै भिडियोलाई चाहिँ सरर अगाडि बढ है। के देख्दा माथि बाँदर देखाउँदैछ क्या हो छोरोले होइन। गाइस हानिदिने हो, हानिदिने हो होइन, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो गाइस। यसलाई पनि ओभरटेक हानिदिएँ मैले। बाटो चाहिँ एकदम साँघुरो छ है गाइस, एकदम साँघुरो छ बाटो, बी केयरफुल भएर चलाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ। पुरा छड्के खुकुरीवाला गाडी रहेछ गाइस यो चाहिँ। यो चाहिँ पुरा के अरे रसुवातिर कता कता जानेवाला गाडी होला है त गाइस। बाटो चाहिँ लास्टै साँघुरो छ यार, यस्तो छ। हानिदेऊ हानिदेऊ फेरि लगाएर स्कुटीमा पनि जोडी यसरी काटिदिन्छु सर्लक्क लगाएर जाँदैछु टाढा धेरै टाढा याद बोकेर। फेरि गीतै लास्टै खत्तम गाउँछु हो म चाहिँ। ल गाइस, यो पनि एउटा घुम्नेवाला जङ्सन हो, यहाँ पनि हो सानोतिनो बजार लागेको छ। यहाँ चाहिँ हामी सुकुटी खान आउँथ्यौँ पहिला। अहिले चाहिँ साथीभाइहरू पनि सबैजना छुट्यो गाइस, कोही कोही विदेश गए, कोही गए। आमा डोमिनार रहेछ गाइस, हानिदियो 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 पाएको बेलामा होइन, सरर बाटो गएर डोमिनारलाई हानिदियो गाइस है। अर्को पनि डोमिनार रहेछ, यिनीहरू त दुईजना सँगैसँगै हो क्या गाइस। अरे कुदायो कुदायो दबाउनु पऱ्यो गाइस, दबाउनु पऱ्यो, दबाउनु पऱ्यो होइन। यो सर्लक्क यति मात्रै हो बाटो सिधा अलिकति राम्रो भने अरू सबै गनियो गनियो यो ठाउँमा चाहिँ। के हो केटोले त दबायो त गाइस, सकिन्न कि क्या हो। 400 हो यो फेरि आफ्नो पऱ्यो 220 गाइस। आज चाहिँ 220 लिएर छु म चाहिँ एक्लै राइड हान्नु हिँडेको गाइस। राइड हान्नुभन्दा पनि म चाहिँ ससुराली हिँडेको, बच्चाहरू लिनलाई छुट्टी मनाउन गएको थिएँ। यसलाई सर्लक्क लगाएर सुताएर हानिदिउँ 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 हानिदिउँ। Bye bye Dominar 400, यसलाई पनि हान्यो। मेरो चाहिँ आज अगाडि जतिवटा गाडी आउँछ, जतिवटा बाइक आउँछ होइन, सबैलाई ओभरटेक हान्ने हेर्दै गाइस। ल कुन कुन बाइकले कुन कुन गाडीलाई हान्न सकिन्छ ओभरटेक। अन्तिममा हेरिदिनु होला भिडियो कस्तो हुन्छ गाइस। म चाहिँ चलाउँछु एकदम सेफ चलाउँछु फेरि होइन, लडाउँदिन जस्तो लाग्छ। अनि साइड लाग्यो, एउटा परिवार चाहिँ बुढाबुढी छोराछोरीहरू आइरहेको छन्। ल गाइस, यहाँबाट चाहिँ भ्यू खतरा देखिन्छ होइन, बाटो जस्तो साँघुरो छ है। अनि टर्निङतिर यतातिर चाहिँ ढलान ढलान छ, ढलानमा चाहिँ अलिकति रफ बाटो छ गाइस, अप्ठ्यारो केही छैन। सर्लक्क लगाएर हामीलाई त ड्यु पनि खानु पर्दैन गाइस होइन। के अरे डर के आगे जित्यो अरे, किन डराउनु होइन बाइक चलाउनलाई। ल यहाँनिर चाहिँ पुरा आनन्द थकाइ मार्दैछन्, कहाँदेखि आउँदै हो ढुक्कला। यो पनि मैत्री जानुपर्ने यार, खतरा पेल्नुहुन्थ्यो यसलाई पनि।
अझ सकेसम्म अगाडिको सब बाइकहरूलाई सब गाडीहरूलाई फ्रिली हानिदिने गाइस, फ्रिली। कति क्राउड हो यहाँ त, कति मान्छेहरू। ओहो ओहो, ए पुरा टिकटक बनाउँदै के के गर्दै फोटो खिच्दै सबजना गाडीवालाहरू पनि रहेछन् गाइस। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिरहन्छन्, सुन्नेले सुनिरहन्छन् भन्थ्यो। हो यतातिर देखियो यत्रो मोटो मान्छे यार। यस्तो छ बाटो, सर्लक्क लगाएर राइट। धरान बाटो चाहिँ लास्टै रफ हुने क्या है, बिचमा भने घन्ट्याङ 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 गर्छ यार, दबाउनै पर्यो। ए यहाँ चाहिँ पुरा सुकेको झर्ना पनि मान्छेहरू इन्जोय गरेर। कत्रो मोटो नाक यार है, म्याकाटक्स भन्ने मलाई लागिरहेछ। मुलाको चाना र सुकुटी खतरा मिठो हुन्छ यार, मिक्सर हल्का पिरो बनाउनु पर्छ होइन, दामी हुन्छ दामी गाइस। कसले खानुभएको छ कमेन्ट गरिदिनु होला, अनि अन्तिमसम्म भिडियो हेरिदिनु होला। नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, यसरी नै माया गर्दै जानु होला भन्दै। आमा यो कहाँबाट आएको यार, यो यस्तो दबा त हामी पनि दबाउने हो, तर बाटो अनुसारले दबाउनु पर्छ गाइस है। यहाँ चाहिँ पोको पन्थुरो बोकेर गाउँतिर यतातिर नजिकतिर घर हो कि टाढातिर घर हो गाइस, खानाबाट घर जाँदै रहेछन्। सरर यस्तो छ बाटो। कहाँबाट आयो हामीको छोरा, अलि हुन्छ नि यार, आफ्नो साइड चापेर हिँड्नु। छिसीको के भयो भने ज्यान जान्छ मान्छे यार, गाडीमा बसेकोलाई पो के हुँदैन, गाडीमा त चिन्छ। ओहो हो हो, बाटो के हो यस्तो, ओहो बिस्तारै बिस्तारै टर्निङै पुग्दैन स्पिड गएको बेलामा। झन् त्यो नराम्रो बाटो भएको बेलामा त्यो सर्लक्क काट्न पनि मिलेन होइन, अनब्यालेन्स भएर उछिटिन्छ। Turning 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 सर्लक्क लगाएर यस्तो छ गाइस। इभीवाला माइक्रो, इलेक्ट्रिक माइक्रो। जाने क्यों कल। ल गाइस, सबैजना के भन्न चाहन्छु भन्दाखेरि सेफ राइड गर्नुपर्छ है। यही बाटो आउने बेलामा त्यही झोरमा अस्ति एक्सिडेन्ट परेर गाइस मान्छे मऱ्यो, त्यही भएर चाहिँ सेफ हुनुपर्छ गाइस। घरमा सबैजनाले कुरेर बसिरहेको हुन्छन् होइन, मेरो नानी बाबाहरू पनि बाबा लिन आउँदै हुनुहुन्छ भनेर खुसी भएर कुरेर बसिरहेको छन्। त्यही सोच्नुपर्छ गाइस, सेफली पुग्नुपर्छ भनेर के भन्नु। आज चाहिँ फेरि सबलाई ओभरटेक गर्नेवाला, अब यसलाई पनि हान्नै पर्यो देखिएपछि होइन, अलिकति स्पिड बढाउनु पर्यो गाइस। यस्तो छ गाइस। ए यतातिर नि जुडीहरू, ए पाँचको जुत्ता लगाएछ, पाँचको भान्स त भन्छ नि त्यसलाई होइन, खैरीहरूले चाहिँ बेन्च भन्छ क्या अरे, के भन्छ के भन्छ। गुलाबको फुल पनि फुलिरह होला बेला बेला। ल त्यसलाई नि हानियो सर्लक्क लगाएर। अब चाहिँ छरे आइपुग्न आइपुग्न लाग्यो जस्तो लाग्छ मलाई होइन। आयो यतातिर के गर्दैछ, बाइक सेलाउनु बसिरहेको रहेछ, मुख धुँदै रहेछ मान्छे। ए पसल रहेछ यहाँ फेरि, यत्रो छ क्या बाटो, बाटो चाहिँ साह्रै साँघुरो हेर्नु न, यस्तो छ यस्तो क्या अब, यत्रो बाटो क्या अब। हो यता चाहिँ पुरा प्लटिङ गर्दै रहेछन्। हो के आयो के आयो गाइस, के आयो? सिबिआर आयो के आयो? सिबिआर 600 आयो कि 10 RR 1000 RR आयो क्या हो? स्पोर्ट्स बाइकको आवाज आयो त, यसले त ढुट्टो हान्छ कि क्या मलाई गाइस यार। म ओभरटेक गर्दै हिँडेको, यसले चाहिँ ओभरटेक हानेर फेरि मेरो निशानै फेल पारिदिन्छ कि क्या हो मलाई।
डर लाग्यो my God भन्ने आउँदा है त। तर त्यो चेक गर्नलाई चाहिँ यसलाई एकचोटि चाहिँ अगाडि जानु दिनु पऱ्यो क्या होइन। यसलाई सर्लक्क ओभरटेक गर्न दिन्छु, अनि त्यसपछि चाहिँ मैले ओभरटेक गर्न सक्छु कि सक्दिनँ हेर्नु है त गाइस तपाईँहरूले भनेर भन्न चाहन्छु। आयो आयो आउँदैछ है, त्यो पुरा भत्ताउँदै आउँदैछ होइन। डोमिनार 400लाई त हानियो, यो चाहिँ कुन चाहिँ बाइक हो, सेतो सेतो देखेँ मैले होइन। लुकिङ ग्लासमा हेर्दाखेरि चाहिँ डोमिनार 300 जस्तो लाग्यो मलाई यो है। पछाडि लुकिङ ग्लासमा देख्नुभयो तपाईँहरूले पुरा भत्तेर रिसाएर आइरहेको छ माया माया गरेर। ल एकछिन अगाडि जानु दिन्छु, फेरि राम्रो बाटोमा चाहिँ जानु दिन्न क्या। फेरि बाटो चाहिँ नि फेरि राम्रो बाटोमा ओभरटेक गरिदियो भने फेरि मेरोभन्दा पावरफुल होला बाइक हो। अन्त स्वाट्ट गयो भनेदेखि म फेरि भेटाउनु सकिनँ नि त। अलिकति नराम्रो ठाउँतिर दिन्छ। यो बाटो धेरै हिँडेको छु नि त, टर्निङ कहाँ कस्तो छ भनेर अलिअलि नलेज छ भनौँ न, पुरा चाहिँ छ भनेर फुर्ती चाहिँ लाउँदिनँ म गाइस होइन। अहिले यो बाटो चाहिँ सर्लक्क राम्रो चाहिँ गयो है, त्यसलाई मैले जान दिएँ है। अब यहाँबाट फेरि टर्निङ भएर आउँछ क्या सानो सानो, त्यही भएर हो। यसलाई म दुईवटा तिनवटा टर्निङमा चाहिँ ओभरटेक गर्ने कोसिस गर्नेछु गाइस। अर्को फेरि डोमिनार रहेछ, डोमिनार होइन रहेछ, एफजी रहेछ। लाइटले चाहिँ डोमिनार जस्तो लागिरहेको। अब यस्तै बाटोमा चाहिँ अब यसले अलिक बिस्तारो चलाउँछ होला होइन, यसलाई हानिदिन्छ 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 यो हानिदिएकै जान्दैन, बाई बाई च्याक्ने भनेर भन्न मन लाग्छ, तर नभन्नु गाइस होइन। ओहो फेरि यही बेलामा कस्तो कतिवटा आएको हो गाडी पनि यार। ओ बाजे के खोलातिरबाट माछा ल्याउनु भयो क्या हो, पुरा रिसाएर आउँदैछ है त्यो। ल गाइस भिडियो अन्तिमसम्म हेरिदिनु होला, यसरी नै रमाइलो मानिदिनु होला भन्दै नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। सधैँभरि एउटै कुरा भनेर आउँछु होइन, तपाईँहरू फेरि सब्सक्राइब पनि गरिदिनु हुन्न गाइस, सेयर पनि गरिदिनु हुन्न, त्यही भएर मेरो चाहिँ भिडियोहरू चलिरहेको छैन। चलोस् भन्न चाहिँ मन लाग्छ मलाई मनैदेखि। यस्तो छ टर्निङ चाहिँ दबाउनुपर्छ, त्यो आइरहेछ पछि पछि ठाउँ पायो कि दबाइहाल्नुपर्छ गाइस, दबाइहाल्नुपर्छ होइन। अब यहाँबाट फेरि एकदम स्ट्रेट बाटो आउँछ, अब त्यो बाटो ल हेर्दै रानीको छोरा त कस्तो लिएर आएको यार। ल ल ल ल ल त्यसका बाको टुप्पी टिनी नै लिएर हान्नु पर्ने। ल यहाँबाट चाहिँ अब स्ट्रेट बाटो आउँछ गाइस, हामी यो सरेमा। अब यहाँ चाहिँ अब त्यसको स्ट्रेन्थले जित्छ होला होइन। अघि नै चाहिँ एक्सपिरियन्सले जितिरहेको थिएँ मैले, अब चाहिँ त्यसको सिसी बढी छ नि त, स्पोर्ट्सवाला इन्जिन छ त्यसको, ट्विन इन्जिन हुन्छ कि के हुन्छ क्या त्यसको चाहिँ होइन। दबाउँदैछु दबाउँदैछु मैले चाहिँ होइन, 75 पुग्यो, हान्दैछ हान्दैछ, आयो है त्यो आयो आयो आयो, पुगिसक्यो यहाँ टर्निङमा। अझ फेरि बाटो हेर्दा चलाउँछु गाइस होइन, किनभने फेरि हान्दिनँ। उफ गयो गयो गयो, हेर्छ खतरा हानिदिरहेको त्यसको त पावर बढी हुन्छ नि त। यसलाई त्यहीँनिर चाहिँ हेरौँ, अब हान्न चाहिँ कोसिस गर्छु म होइन। यो बाटोमा पनि के हुन्छ अनि त्यसमा हेर्नु ल गाइस, तपाईँलाई कस्तो लाग्छ, के म सक्छु त? आमा हेर त्यहाँ दबाएको त्यसले, आमा त्यसले त 100 भन्दा बढी स्पिड कटायो यार। आमा आमा हान्यो त हान्यो त नारीको छोराले त। आमा लास्ट भएर त्यहाँ खुसी लिएर उभिरहेको क्या अब त्यसलाई। पुरा त्यो स्पिड बाइकको आवाज ठुलो आउँछ नि त अनि ओभर स्पिड चलायो भन्नु आँटेको के को बाई बाई है त, बाई बाई। अब चाहिँ यसले मलाई भेट्दैन, अब त्यहाँ किन पनि 2-3 मिनट लागिहाल्छ होइन। त्यो बेलासम्म कहाँ पुग्छ कहाँ पुग्छु सर र गाइस। अब चाहिँ हामी आइपुगिसक्यो थानसिङ फाँट, एकदम रमाइलो ठाउँ रहेछ। यतातिर चाहिँ तराईको जस्तो गर्मी चल्छ गाइस है, तातो आउँछ। केराहरू आँपहरू पनि फल्छ, लिचीहरू पनि फल्छ यतातिर चाहिँ। सर र बाटो चाहिँ खतरा छ सानो चाहिँ। एउटा कसकोवाला हो भ्लगमा पनि एक्सिडेन्ट गरेर मान्छे मरेकैवाला भिडियो पनि छ एउटा बाटोमा। त्यो भएर एकदम केयरफुल भएर चलाउनुपर्छ गाइस। आफ्नो जिन्दगीभन्दा ठुलो कुरो के पनि हुँदैन होइन। कन्टेन्ट बनाउनु भनेर भ्लग चलाएर फुर्ती लाउनु हुँदैन गाइस। यस्तो चलाउँछु सरल र आनन्दको फाँट छ क्या, दायाँ बायाँ डाँडा होइन, दायाँपट्टि चाहिँ सर्लक लगाएर कैलाश डाँडा छ, देब्रेपट्टि त यतापट्टि किन भइहाल्यो होइन।
शिवपुरी राष्ट्रिय निकुञ्ज। ल यसलाई पनि हानिदिउँ होइन। हिँड्दैछ के हो हिँड्दैछ, एडभेन्चर रहेछ, एडभेन्चर। जिन्दगी सरर देख्नेले देखिरहन्छन् भन्थ्यो भन्नलाई होइन। यो भिडियोलाई चाहिँ म दुईवटा पार्टमा बनाउँछु गाइज होइन, त्यही भएर यसलाई चाहिँ अर्को पार्ट हेर्नुलाई चाहिँ सब्सक्राइब गर्नु होला गाइज। अर्को पार्ट पनि छिट्टै नै आउँछ, एडिट गरेर हालिहाल्छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ अर्को पार्टमा के के हुन्छ भनेर, कतिवटालाई के भन्छ त्यसलाई ओभरटेक गर्छु भनेर होइन भन्ने हामीलाई लागिरहेछ। यस्तो छ सरल इभी इलेक्ट्रिक गाडीले गर्नु गरेछ गाइज है। सर यसलाई नै हामीले नै पऱ्यो होइन। जिन्दगी सरर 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 बाटो छ क्या 92 95 त पुग्यो चाहिँ होइन। धेरै स्पिड चाहिँ नहान्ने हो, धेरै स्पिड गर्नु नि हुँदैन गाइज। अधिक गति जीवन क्षति भन्थे एउटाले होइन। कहाँ कहाँबाट लिएर आएको यार स्कुटर कुन कुनटेहरू, बाटो सेकेर चलाएको मतलब छैन यार। जहाँ छन् बुद्धका यस्तो छ गाइस टर्निङ आयो। यहाँ यो दाहिनेपट्टिबाट चाहिँ के अरे त्यो गुप्तेश्वर महादेव पुग्छ है गाइस है। मेरो अगाडिको बाटो पुग्छ, त्यतापट्टि चाहिँ बाटो राम्रो छ, यहाँ बाटो अलिकति पछि बढी छ भन्ने कुरा मैले अस्ति सुनेको थिएँ। अस्ति जाँदाखेरि त्यो गुप्तेश्वरको भिडियो पनि कसैले हेर्नु भएको छ, हेर्नु भएको छैन भनेदेखि चाहिँ गएर हेरिदिनु होला गाइस है त, माया गरिदिनु होला। त्यो बेला चाहिँ फ्यामिली सबै गाडीमा ओ कसरी आउँछ हो, कसरी आउँछ, त्यही भएर यस्तो हुन्छ बाटोमा होइन। रेस्ट होइन नि त मलाई चलाउनलाई, कसलाई पनि गाडी आउँछ गाइस, च्याप्छ लडप्छ, त्यही भएर चाहिँ बाटो एकदम केयरफुल रहेर चाहिँ बाइक चलाउनुपर्छ है गाइस। यसलाई नै हामीले ल फुलफुलै भएन, बच्चा पनि बोकेर हिँडेको रहेछ। यो चाहिँ मजाको छ क्या बाटो, यस्तो बाटो भयो भनेदेखि त यहाँ यहीँ नै आइपुग्थ्यो होला 15 मिनटमा त यार। अघिनको टर्निङ बाटो यहाँ सरर खतरावाला आएको छ। दामी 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 हामी आइपुग्यौँ पुलमा। अब यहाँबाट चाहिँ बटाल पुगिन्छ। ओ के यिनीहरू त माछा मार्दैछ क्या, माछी मार्दा चाहिँ पानीमा, माछी मारमा चाहिँ पानीमा सरर गइन्छ ट्याक्क लगाएर गाइस। ल गाइस, अब भिडियोको अन्तिम अन्तिम भयो, यसलाई चाहिँ अब यहाँ एकसम्मलाई बनाउँछु। कति मिनट भयो भिडियो चाहिँ अब एडिट गर्ने बेला मात्रै थाहा हुन्छ। यसपछि अर्को भिडियो चाहिँ अलिकति रफ रफ वाला छ, अपलोड वाला राइड आउँछ अब चाहिँ। यहाँ पुग्यो। अब यहाँबाट चाहिँ म सर्लक्क गएर यहाँबाट चाहिँ सेरा दरबार भन्ने छ, यो जमानाको दरबार अहिले चाहिँ सबै भत्किसकेको छ। त्यहाँबाट झुलुङ्गे पुलबाट जान्छु, झुलुङ्गे पुल पनि धेरै लामो छ यहाँको चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ गाइस अन्तिमसम्म। अन्तिमसम्म भन्दा पनि अर्को पार्ट हेर्नुपर्ने हुन्छ। यतापट्टि लेफ्ट साइडको यहाँ कस्तो राम्रो भ्यू छ क्या, एकछिन रोकेर हेर्नु। फेरि यहाँ भुलिसक्यो कस्तो ठाउँहरू के यार मैले यार। यस्तो छ है, खतरा छ ठाउँ चाहिँ। पानी पर्न थाल्यो भने त हराभरा भइरह। यहाँ चाहिँ धान पनि तिन बाली हुन्छ क्या अरे। अब यो धान चाहिँ फेरि असारमा काटेर फेरि रोप्छन् क्या अर्को खाले। खोलाको पानी आउँछ नि त सर्लक्क लगाएर हामी हिँड्यौँ। हामी होइन, म अझ म एक्लै छु नि त होइन। यस्तो छ खतरा छ खतरा दुर्घटनाग्रस्त क्षेत्र अरे गाइस है। त्यही भएर बिस्तारै बिस्तारै।